पनि सकियो, काम पनि चिरिक्कै लागेको छ है। म चाहिँ मेरो बाबुलाई जुत्ता किनिदिएँ अनि मेरो बाबु चाहिँ गइसक्यो, तरकारी पनि किनिसकेँ। यहाँ दिदी चाहिँ आलु किनिरहनु भएको छ। घाम पनि आज चाहिँ चिरिक्कै लागेको छ दर्शकबिनहरू। यहाँ बाटो मर्मत भइराखेको छ। हिजो अस्ति चाहिँ एकदमै हजुर एकदम ठिकठाक ठिकठाक।
के छ खबर? टिकटक बनाइला त है प्रकाशलाई।
के छ दिदी खबर?
ठिकै छ।
कहाँ हुनुहुन्छ अहिले?
त्यहीँ म्याग्दी छेउमै।
अहिले गाउनु छोड्यो? मैले देखाएको थिएँ कुन दोरीमा हो पनि।
गरेकै छैन।
अब कहाँ गाउँ गीत गाइराखेको देखेको थिएँ। के गरिरहनु भएको अहिले?
पसल गरिरहेको छु किराना, सिलाइ किराना।
हो, के पसलहरू? यहाँ चाहिँ हाम्रो गायिका दिदी हुनुहुन्छ, हाम्रो गायिका दिदी हुनुहुन्छ, पुरा सबैजनालाई पुरानो साथी हो।
नमस्कार सबैजनालाई।
अनि अब अहिले हामी त छुट्टिएर कहाँ कहाँ पुग्यो पुग्यो।
कहाँ कहाँ गर्नुभएको छ?
अब म त कति वर्ष भइसक्यो छोडेको नि।
मैले पनि गरेको छैन, निकै भयो।
त्यत्तिकै पुग्छ।
हो के साँच्चै नै झ्याउ लाग्दो रहेछ।
अब त झ्याउ लाग्दो रहेछ हो है। अब त आफैले गाउन नै झ्याउ लाग्छ है।
तरकारी लिँदा त जान्छु अनि हो नि।
ल ल दिदी ल, लिनुभयो। अब हामी चाहिँ जाँदैछौँ है। यहाँनिर चाहिँ फोहोर।
सेतो र यसमा यही राम्रो हो त।
यो राम्रो हो नि, यो हाम्रो नेपालमा बनेको, इन्डियाबाट आएको। यो हेर्दा मात्रै ठुलो देखिन्छ अनि मिठो चाहिँ हुँदैन।
कुन ठुलो वाला इन्डियाबाट आएको हो।
इन्डियाबाट त आएको नि ठुल्ठुला कुरा खानेकुराहरू होइन, हाम्रै देशमा बनेको खानुपर्छ। हजुरहरूले खाना खाइसक्नुभयो होला अनि कोही पकाउनु हुँदैछ होला। अहिले चाहिँ अब दिउँसोको 11-12 बज्न लागिसक्यो। म चाहिँ बाहिरतिर गएको थिएँ सपिङ गर्नलाई, दसैँको सपिङ स्पेसली छोराको लागि आइसकेको छु म चाहिँ। अनि म मुला पनि किन्न गएको थिएँ किनकि यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट मिठो मायाका साथै न्यानो अभिवादन छ। दर्शकबिनहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म चाहिँ बाहिर जान लागेको छु, दसैँ पनि लाग्न लागिसकेको छ। बच्चालाई सपिङ गर्न जाँदैछु। हेर्दै गर्नुहोला म के के गर्छु, हजुरहरूलाई मेरो दैनिकी सेयर गर्दैछु है त, गर्नेछु है त। पनि एकदमै कम दर्शकबिन, अहिले चाहिँ पहिलाको जस्तो माहौल छैन। अनि पहिला चाहिँ पुरै भिडाभिड हुन्थ्यो मान्छेहरू। दसैँ आएको बेला चाहिँ सबैलाई सपिङ गर्नुपर्ने होइन, सामान किन्न पर्ने हुन्थ्यो। अहिले चाहिँ कमै छु है। यहाँ चाहिँ पुरै जलेको थियो बाइकहरू, अनि यो पनि सबै जलाइएको थियो। अहिले चाहिँ पुरै सफा गरेर अनि प्रहरी बसिसक्नु भएको छ। यसरी बसिदिनु भयो भने चाहिँ यताको जनताहरूलाई, यहाँका वासीहरूलाई सुरक्षित हुन्छ होइन। पर्दा सर्दा हालेर अनि मान्छे थुन्ने ठाउँ पनि चाबी लगाइसक्नु भएको छ अनि आइसक्नु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। पुलिसलाई जनता, जनतालाई पुलिस, हामी दुवैको एक अर्काको परिपूरक हौँ होइन। सबैजना मिलेर बस्नुपर्छ, मिलेर बाँच्नुपर्छ। यस धरतीमा बाँच्ने अधिकार सबैलाई छ। अनि एकदमै पानी परिरहेको थियो, अहिले चाहिँ पानी उग्रेको छ। राति दिउँसो एनी टाइम पानी परेर होइन गाह्रो भएको थियो। आज चाहिँ मैले पनि कपडा धोएको छु अनि घाम पनि लाग्यो। सूर्यनारायणलाई धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ बसेर अनि यहाँ दिदी हुनुहुन्छ, हिँडिरहेछौँ। के के पाइन्छ त्यही त्यही किन्ने हो, जाँदैछौँ। पनि सकियो, काम पनि चिरिक्कै लागेको छ है। म चाहिँ मेरो बाबुलाई जुत्ता किनिदिएँ अनि मेरो बाबु चाहिँ गइसक्यो, तरकारी पनि किनिसकेँ। यहाँ दिदी चाहिँ आलु किनिरहनु भएको छ। घाम पनि आज चाहिँ चिरिक्कै लागेको छ दर्शकबिनहरू। यहाँ बाटो मर्मत भइराखेको छ। हिजो अस्ति चाहिँ एकदमै हजुर एकदम ठिकठाक ठिकठाक।
के छ खबर? टिकटक बनाइला त है प्रकाशलाई।
के छ दिदी खबर?
ठिकै छ।
कहाँ हुनुहुन्छ अहिले?
त्यहीँ म्याग्दी छेउमै।
अहिले गाउनु छोड्यो? मैले देखाएको थिएँ कुन दोरीमा हो पनि।
गरेकै छैन।
अब कहाँ गाउँ गीत गाइराखेको देखेको थिएँ। के गरिरहनु भएको अहिले?
पसल गरिरहेको छु किराना, सिलाइ किराना।
हो, के पसलहरू? यहाँ चाहिँ हाम्रो गायिका दिदी हुनुहुन्छ, हाम्रो गायिका दिदी हुनुहुन्छ, पुरा सबैजनालाई पुरानो साथी हो।
नमस्कार सबैजनालाई।
अनि अब अहिले हामी त छुट्टिएर कहाँ कहाँ पुग्यो पुग्यो।
कहाँ कहाँ गर्नुभएको छ?
अब म त कति वर्ष भइसक्यो छोडेको नि।
मैले पनि गरेको छैन, निकै भयो।
त्यत्तिकै पुग्छ।
हो के साँच्चै नै झ्याउ लाग्दो रहेछ।
अब त झ्याउ लाग्दो रहेछ हो है।
तरकारी लिँदा त जान्छु
अब त आफैले गाउन नै झ्याउ लाग्छ है।
अनि हो नि।
ल ल दिदी ल, लिनुभयो। अब हामी चाहिँ जाँदैछौँ है। यहाँनिर चाहिँ फोहोर।
सेतो र यसमा यही राम्रो हो त।
यो राम्रो हो नि, यो हाम्रो नेपालमा बनेको, इन्डियाबाट आएको। यो हेर्दा मात्रै ठुलो देखिन्छ अनि मिठो चाहिँ हुँदैन।
कुन ठुलो वाला इन्डियाबाट आएको हो?
इन्डियाबाट त आउँछ नि ठुल्ठुला कुरा खानेकुराहरू होइन, हाम्रै देशमा बनेको खान पर्छ, मिठो हुन्छ, तागत लाग्छ शरीरमा। आज त हेर्नुहोस् कि घाम लागेर मेरो कपडा पनि सुक्ने भयो है सिरिक्कै। हजुरहरूले खाना खाइसक्नुभयो होला अनि कोही पकाउनु हुँदैछ होला। अहिले चाहिँ अब दिउँसोको 11-12 बज्न लागिसक्यो। म चाहिँ बाहिरतिर गएको थिएँ सपिङ गर्नलाई, दसैँको सपिङ स्पेसली छोराको लागि आइसकेको छु म चाहिँ। अनि म मुला पनि किन्न गएको थिएँ किनकि अचार अमिलो पिरो चाहिँ मलाई एकदमै मनपर्छ। अनि दसैँमा माछा मासुभन्दा पनि अमिलो पिरो होइन, चट्ट अचार अनि साग अनि भात खान मनपर्छ। साग पनि छरेर आएको छु अनि अचार बनाएर लिएर जान्छु। मुलाको अचार हालै हाल्यो भने त चाँडै खाने बेला हुन्छ, 2-4 दिनमै। दर्शकबिनहरू मुला चाहिँ लिएर राखिसकेको छु, काट्नै बाँकी छ। म चाहिँ खाना पकाउँदैछु। यहाँ चाहिँ मासु छ, यहाँ चाहिँ भात छ। हजुरहरूले खाना खानुभयो होला, नखानु हुनेहरूले पनि खानु होला। अब अहिले चाहिँ नेपालको 12-1 बज्न लागिसक्यो। अब हामी चाहिँ खाना खाँदैछौँ है। आजको स्पेसली खाना चाहिँ चिकन, दाल अनि टमाटरको अचार अनि डल्ले डल्ले होइन लाम्चे खोर्सानी खान्छु है खाना। हजुरहरूले पनि खानु होला। र अँ भन्यौ नि त छोरी,
कुन तपाईँको कुन दलको
तिमी दाल कम खान्छौ
खाने
म चटनी देऊ न हौ, भोक लागेर के लास्टै मिठो भयो मलाई त। बेलुका नखा मिठो, भोक मिठो कि भोजन मिठो भन्छ नि त्यस्तो।
दुइटै मिठो।
होइन खोला भोक लाग्यो होला, हिजो बिहान नै त्यति खाएन। बेलुका खाना दिँदा दिँदै बत्ती गयो, बत्ती गएपछि भाँडा धोयो, भाँडा धोएर आएर त्यत्तिकै निदाएको।
अचारमा पिरो भयो। मलाई चाहिँ पिरै लागेन। अक्कबारी हाल्यो नि त अचारमा, त्यही भएर। अचार कम खाऊ न त, अक्काबारी खोर्सानी चाहिँ त्यही भएर गाह्रो भयो।
अचार खाएन, पिरो भएन।
बेलुकाको खाना खाने भनेको थियो, सबै फ्यालिदिएँ म, पेट दुख्छ भने। अनि मैले नखाएको नि त, अनि पुरै उब्रिएको थियो बिर्सेर। बत्ती गएपछि त निदा निदा भयो। कसैलाई सुर्तीको लत लाग्छ, कसैलाई रौसीको लत लाग्छ, कसैलाई के को, तर मलाई चाहिँ खोर्सानीको। यसरी why why गर्ने गरी खायो भने आनन्द मजा आउँछ। अचार चाहिँ नखाऊ, अक्कबारी छ, तिमीलाई गाह्रो हुन्छ। खाना खाने। यो पनि लास्टै पिरो रहेछ, दुइटा खाएको त आँसु निकाल्यो।